सरको, नवीन जोशी सरको कुरालाई सपोर्ट गर्दै एकदमै, किनकि अब देशमा जसले एउटा देश बनाउँछु भन्ने व्यक्ति एउटा आउनु पर्यो, कुनै जात जातिको हिसाबले कुरा यहाँ नहोस् भन्ने कुरा एकदम म यो जोरदार तरिकाले मेरो नि माग हो सर दाइ। किनकि एउटा तामाङको छोरो यो भन्ने कुरा कसैले नगरोस् सकेसम्म होइन। एउटा जसले एउटा देश बनाउँछु भन्ने व्यक्तिलाई चाहिँ त्यो कोही पनि मेरो गाउँमा कति मेरो अङ्कलहरू, मैले अङ्कल पर्ने अङ्कलहरू बाहुन जातिकोमा हुनुहुन्छ, म बाहुन जातिकोमै हुर्किएको मान्छे हो। उहाँहरूले यदि बनाउन चाहन्छु भन्ने व्यक्तिलाई पनि म एकदम सहमत छु दाइ। यति भन्दै म चाहिँ तल बस्छु है दाइ, ल म एकदम
ए ल, एकदम धेरै धन्यवाद। माथि भएका साथीहरू सबैजनाले फलो गरिदिनुहोस् है। भोलि आइडी उड्यो भने पनि त्यो फलोवर्सले एकदमै काम गर्छ क्या, हाम्रो फलोवर्स बसिराखेको हुन्छ। त्यस कारणले सबै एकदम राम्रो राम्रो देशको निम्ति सकारात्मक सोच्ने साथीहरू नै माथि हुनुहुन्छ। सबैजनाले माथि भएको साथीले फलो गर्नुहोस्, अनि तल कमेन्ट कुदाउने साथीहरू पनि एकअर्कामा तपाईँहरू फलो गर्नुहोस्, ब्याक दिनुहोस्, अनि एकअर्कामा भिडियोमा गएर एउटा लाइक एउटा सेयर गरिदिनुहोस्, केही पनि जाँदैन साथी। यसो गर्दाखेरि तपाईँहरूको आइडी पनि ग्रो हुन्छ र हामीले भोलि हाम्रो आइडी बिग्रियो भने पनि तपाईँहरूसँग आएर फेरि त्यो फलोवर्ससँग हामी भेट हुन्छ हाम्रो है। सबैजना साथीले गर्नुहोस्।
किनकि एउटा कुलमान भनेको दाइ होइन, एउटा सानो सानो गाउँ गाउँमा होइन, सहर सहरमा सानो बच्चादेखि लिएर बुढा बुढाहरूलाई नि एउटा मनमा बसिसकेको, सबैको मुखमा कुलमान भनेर एउटा आवाज सबैलाई एउटा थाहा भएको कारणले गर्दा पनि उहाँलाई सबैजनाले हामीले सकेसम्म उहाँलाई नै एउटा ठुलो एउटा पदमा राखेर उहाँलाई एउटा जिम्मेवारी दिँदाखेरि चाहिँ यो देशलाई एकदम राम्रो होला कि भन्ने मेरो पनि एउटा आशा चाहिँ त्यो छ दाइ। अब हजुरले फेरि अब अहिले यहाँ अर्कै उहाँहरूको चाहिँ टिम बनेर अर्कैतिर मोड्नु लागेछ भन्दाखेरि अलिकति यो विषयमा अलिकति म निराशा पनि भएँ दाइ। अब के गर्ने त्यस्तै छ।
होइन, अब मोड्न लाग्यो भन्दा पनि उहाँहरूले उज्यालो नेपाल भनेको त सङ्गठन नै खडा गरिसक्नु भएको छ। त्यसमा चाहिँ सदस्य हिजोबाट बाँडिसके जस्तो लाग्छ। अब म चाहिँ गइनँ होइन, अब त्यसमा मैले बुझेको छैन, अब मलाई फेरि नजाने बाटो गाउँको सोच्नु पनि छैन।
अब सकेसम्म चाहिँ अब जुन हाम्रो अब एउटा छ नि तपाईँको राजसभामा चाहिँ अघि हाम्रो नवीन जोशी सरले पनि भनिसक्नुभयो, एकदम राम्रोको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा अपर्च्युनिटी एउटा ठाउँ दिने भनेर नि एउटा उहाँहरूको एउटा पक्ष, त्यो राम्रो पक्ष हो।
अब सब त्यो के गरे।
उहाँलाई चाहिँ त्यो ठाउँमा राख्नु पायो भनेदेखि उहाँले चाहिँ केही गर्नुहुन्थ्यो कि भन्ने एउटा आशा चाहिँ हामीलाई लागेको।
हामी यही हो भाइ, भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। मेरो चाहिँ किताब क्लियर छ, अब सकभर एकै ठाउँमा ल्याउने मेरो कुरा हो। अब त्यसमा के हुन्छ। ल भाइको अलिकति डिस्टर्ब पनि आयो। ल हाम्रो वीरेश सर तपाईँको बोल्नु त।
ल हस् दाइ, हस्।
ल ओके।
हजुर नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। र यो मेरो नयाँ आइडी छ, ल जसलाई फलो गर्न मन लाग्छ गरिदिनु होला, ब्लक गर्न मन लाग्ने साथीहरूले ब्लक गरिदिनु होला होइन। मैले चाहिँ एउटा कुरा के गरेँ भन्दा हजुर सर, मैले चाहिँ देखेको जस्तै कुलमानजीको कुरा आयो होइन, उहाँ आफै पनि एउटा चाहिँ प्रमाणित गरिसक्नु भएको पात्र हुनुहुन्छ कि म आफ्नो जुन क्षेत्रमा थिएँ त्यो क्षेत्रमा मैले देशको लागि सही तरिकाले काम गरेँ भनेर प्रमाणित गरिसक्नु भएको व्यक्ति भएकोले सबैको आशा उहाँप्रति छ नि त होइन एउटा।
हजुर
त्यस्तै नयाँ उदाएका स्वतन्त्र पार्टीका साथीहरूले समाजको लागि त्यति धेरै गर्न नसके पनि भ्रष्टाचारका लागि चाहिँ जोरदार रूपमा संसद भवनमा आवाज उठाएर एउटा व्यथिति विसङ्गतिको विरुद्ध दर झापड हानिरहनु भएको छ होइन, यो हामीले देखिरहेका छौँ होइन। अर्को तपाईँलाई राप्रपाका साथीहरूले पनि व्यथिति विरुद्ध आवाज उठाइरहनु नै भएको छ। स्वतन्त्र रहेका अमरेश कुमार सिंह जस्ता होइन, त्यस्तै अन्य माओवादीभित्रकै नेताहरू केही व्यक्तिहरूले पनि गलतलाई गलत भनेर चाहिँ आवाज जोरदार रूपमा उठाइरहनु भएको छ। तर अब सरकारमा रहेको काङ्ग्रेस र एमाले चाहिँ त्यसलाई चाहिँ एकजना चन्द्र भण्डारी हुनुहुन्छ काङ्ग्रेसमा, उहाँले दर झापड हान्नुहुन्छ, अरूको खासै देख्न पाइँदैन क्या सरकारमा सँगै सामेल भएको होइन। यो कस्तो भन्दाखेरि कुलमान दाईको पक्षमा हेर्दा मैले एक तरिकाले हामीले नेगेटिभै देखे पनि एक तरिकाले मैले पोजिटिभ हेरेको छु है। कसरी भन्दाखेरि जस्तै कुलमान दाई कुलमान दाई भनेर तपाईँ हामीले यतिले भनिरहँदाखेरि सारा नेपालीले भनिरहँदा भोलि अहिलेको इलेक्सन, यो रूपन्देहीको election that's not a very important क्या होइन, तर 84को इलेक्सन धेरै महत्त्वपूर्ण हुन्छ। त्यसले चाहिँ एउटा देशलाई चाहिँ एउटा नयाँ खाका दिनुपर्ने हुन्छ क्या। त्यो भएको कारणले कुलमान दाईको अहिलेसम्म राजसभामा नगएका मान्छेहरू, राजसभासँग नजोडिएका मान्छेहरू कुलमान दाईले जोड्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई एक पाटोबाट होइन। भोलिको दिनमा कुलमान दाई कुनै एउटा देशलाई परिवर्तन गरौँ भन्ने एउटा मुद्दाहरूमा चाहिँ एग्रिमेन्ट भएर एक ठाउँमा जोडिने हो भनेदेखि कुल पनि त मैले देखेको कुलमान दाईको पछि पनि त हजारौँ मान्छे चाहिँ छिर्नु पर्यो होला।
काहीँ जोडिनु पर्यो होला। एक्लै कुलमान दाई मात्रै कुनै पार्टीमा त्यसले पनि भोलि कुलमान दाईको वेट त धेरै नहोला भन्ने लागेर कुलमान दाईहरूले चाहिँ यो किसिमको एउटा सोच राख्नुभयो कि माओवादीले हाम्रो कुलमानजी भनेको बेला, रासोपाले हामीसँग जोडिनुहुन्छ भनेको बेलामा होइन, यतिखेर म विवादमा आउनुहुन्न, ठिक छ, देशको खाका कोर्ने कुरामा 84 अगाडि हेरौँला, तर अहिले मैले एउटा नयाँ तरिकाले लिएर जान्छु भनेर उहाँले चाहिँ हजारौँको भिडलाई चाहिँ आफूसँग राख्दै हुनुहुन्छ कि जुटाउँदै हुनुहुन्छ कि त्यो खालको मान्छेहरू भन्ने मलाई एक तरिकाले लाग्छ है। फेरि हेर्नुहोस्, हामीले अहिले नै नेगेटिभ सोचिहाल्नु जरुरी छैन भन्छु म यो विषयमा।
सही हो, सही हो, सही हो। नेगेटिभ सोच्नु पनि हुँदैन, तर करेक्सन चाहिँ गराइराख्नुपर्छ, होसियारी चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ सर।
हामीले चाहिँ खबरदारी चाहिँ गरिरहनुपर्छ, भोलि नबिग्रिनुहोस् है तपाईँ भनेर।
खबरदारी चाहिँ गर्नुपर्छ।
एकदमै अजय सरले अहिले जुन खबरदारी गर्नुभएको छ नि, हिजो म सँगै थिएँ, बुझ्दै थिएँ, तर आज छेउछाउमा अरू आइसके दाइको भनेर।
म रियालिटीमा भनेको मा कसम सर, छातीमा हात राखेर भनेको, हिजोको त्यो सदस्य पत्र बाँड्ने ठाउँमा म बायस गरेर म गएन, त्यसपछि तिनवटा प्रोग्राममा म गएन क्या, यसो हेरेको अरू झुन्डले हेरिसकेको छ क्या अब।
हजुर, त्यो भएको कारणले म त भन्छु अब कुलमान दाईसँग पनि नजोडिएका, भ्रष्टाचार विरुद्ध आवाज उठाउने अन्य पोलिटिकल पार्टीसँग पनि नजोडिएका बालेनले पनि आफ्नो टिम बनाउन्, हजारौँको भिड बनाउन् भन्छु म त। हर्कजीले पनि बनाउनुहोस् भन्छु, तर 84मा उहाँहरू भिन्न भिन्न भएर जानुभयो भने उहाँहरू हाम्रो नजरमा कोही पनि काम लाग्ने होइन।
हो, 100%,
एकदमै है। तपाईँ हामी जे छौँ ठिक छौँ, तर उहाँहरूले बनाएको भिड चाहिँ एक ठाउँमा आउनु भयो र एक ठाउँमा जुट्नु भयो भने फेरि हेर्नुहोस्, सोच्नुहोस् त के हुन्छ त्यतिखेर, देशले कुन कोल्टे फेर्छ होइन।
100%।
एउटा परिवर्तनको बाटोमा हामी पुग्छौँ क्या। त्यो भएर अहिले उहाँहरूलाई आफ्नो विचारले चल्न दिनुहोस्, छोडिदिनुहोस्, किनभने हामीभन्दा पनि राम्रै अनुभव गर्नुभएको व्यक्ति हो, राम्रै ठाउँमा बसेर आफूलाई अब्बल साबित गर्नुभएको व्यक्ति हो। उहाँहरूलाई पनि के राम्रो के नराम्रो भन्ने राम्रोसँग थाहा होला। तर यति चाहिँ हो, तपाईँ हाम्रो कर्तव्य के हो भन्दा खबरदारी चाहिँ गर्नुपर्छ। चाहे राप्रपा होस्, चाहे रासपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे कुलमानजी हुनुहोस्, चाहे बालेनजी होस्, हामीले खबरदारी गरेनौँ भने हेर्नुहोस् साथीहरू, देश सही बाटोमा जाँदैन। तपाईँ हाम्रो कर्तव्य के हुन्छ भन्दा पोलिटिकल पार्टीभन्दा बाहिर बस्ने साथीहरूको कर्तव्य भनेको सबैजना एक ठाउँमा जुट्नुपर्छ भन्ने नै हो। हेर्नुहोस्, केही गर्छु, देशको लागि गर्छु, समाजलाई बनाउनु पर्छ, हामी नेपाली नागरिकको मुहारमा हाँसो ल्याउनु पर्छ भने उहाँहरू अन्तिममा 84 इलेक्सन अगाडि चाहिँ एक ठाउँमा जुट्नै पर्छ। म त भन्छु पार्टीभन्दा माथि देशलाई राखेर सबैले हातेमालो गर्नुपर्छ, राप्रपाले पनि गर्नुपर्छ भन्छु म त। हेर्नुहोस्, किन भन्दाखेरि राप्रपा पनि यो खेमामा आएर राप्रपाले पनि त देश बनाउँछु भन्ने सोच राखेको होला नि त। ठिक छ, कति कुराहरू बुदाहरू नमिल्ला, नमिलेको बुदामा इलेक्सन प्रणालीबाट जनतालाई निर्णय गर्न दिन्छौँ भनेर अहिलेको नयाँ पोलिटिकल पार्टीका धारका साथीहरूले पनि त्यो कुरामा सहमति गर्नुपर्छ भन्छु क्या म त। जनतालाई छोडिदिने क्या, जनताको अधिकार जनतालाई दिनु पर्यो नि। हिन्दू अधिराज्य चाहियो चाहिएन, राजा राख्ने नराख्ने जनतालाई दिनुहोस् क्या, होइन? यो खेमामा उभिएर एक ठाउँमा उभिनुहोस्, किनकि तपाईँहरू त जुनसुकै उसबाट आए पनि कुनै वादी होइन नि त। नेपालवादी बनेर हामी नेपाललाई चाहिँ बनाउँछौँ भन्ने मान्छेहरू हो भने एक ठाउँमा जुट्नु जरुरी छ। त्यही भएर यो अन्य साथीहरू झगडै नगर्नुहोस्, अन्य पोलिटिकल पार्टीको साथीहरू झगडै नगर्नुहोस्। हेर्नुहोस्, हिजो काङ्ग्रेसले एमालेलाई मार गाली गर्थे, आज दुइटै टाँसिँदाखेरि न काङ्ग्रेसले एमालेलाई गाली गर्छ न एमाले काङ्ग्रेसलाई गाली गर्छ। हेर्नुहोस् त, हिजो माओवादी र एमाले एक ठाउँमा हुँदाखेरि दुवै मिलेर सरकार चलाए, त्योभन्दा बाहिर जाने बित्तिकै एमाले साथीहरूले माओवादीलाई गाली गर्ने, माओवादीको साथीले एमालेलाई गाली गर्ने। यस्तो खालको राजनीतिले चाहिँ देशको विकास हुँदैन। गाली गर्न छोड्नुहोस्, आफ्नो विचार राख्नुहोस् सबैले, होइन? हाम्रो पार्टीलाई पनि यसरी सुधार्नुपर्छ, हामी यसरी जानुपर्छ, जनताहरूमा यो भिजन राखेर जानुपर्छ।
दाइ नमस्कार, सबैजनालाई नमस्कार।
एजुकेसन सेक्टरमा हामीले यसरी विकास गर्न सक्छौँ, हेल्थ सेक्टरमा यसरी बिल्ड गर्न सक्छौँ, हामीले हाम्रो देशलाई यसरी बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ मुद्दा चाहिँ बुदामा हुनु पर्यो क्या। कुन कुन बुदामा चाहिँ मुद्दामा चाहिँ हामी डिबेट गर्ने भनेर क्या। यहाँ कुर्सीको लागि लडाइँ चल्यो भनेदेखि चाहिँ कोही पनि कहीँ पुग्दैन, न कुलमान दाई ठाउँमा पुग्नुहुन्छ, न बालेनजी ठाउँमा पुग्नुहुन्छ, न रविजी ठाउँमा पुग्नुहुन्छ। अनि अन्तिममा भनेको जुन पोलिटिकल पुरानो पार्टीहरू थिए तिनीहरू नै हुन्छन् अन्तिममा चाहिँ देशको शासन चलाउने।
र देशको विकासमा अगाडि बढ्ने। त्यो भएको कारणले नयाँ केही गर्छु, देशको लागि गर्छु भन्नेहरू 84 अगाडि हातेमालो गर्नु जरुरी छ। हामी नेपाली दाजुभाइहरूले पनि त्यस्ता साथीभाइहरूलाई हातेमालै गरौँ भनेदेखि चाहिँ साथ दिने हो, नत्र भने चुप लाग्ने बस्ने हो। यिनीहरू पनि त्यही नै रहेछन्, कुर्सीकै लागि आएका रहेछन्, पदकै लागि आएका रहेछन्, आफ्नै पेट भर्न आएका रहेछन्, मौका पायो भने यिनीहरूले पनि कुम्ल्याउँछन् भनेर सोद्धा हुन्छ। हेर्नुहोस् ल, यति नै हो। Thank you so much है त। मैले चाहिँ
धन्यवाद विवेक, एकदम ठिकै कुरा गर्नुभएको छ। ल आरएसी गण्डकी के भन्न चाहन्छौ त भाइ अब?
दासी नमस्ते।
नमस्ते नमस्ते।
हरिदाई अनि सबैलाई मैले चाहिँ नमस्कार गरेँ। नवीन सर, ब्रेस दाई, सबैलाई एकदम अजय दाईलाई धेरै धेरै धन्यवाद, माथि तान्नुभयो, बोल्ने अवसर जुटाइदिनु भयो। अब हामी यहाँ सबै देशलाई माया गर्ने मान्छेहरू नै भेला भएका छौँ, जो जहाँ जताबाट चाहिँ रहे भए पनि हाम्रो सबैको उद्देश्य भनेको देशलाई केही परिवर्तन होस् भन्ने नै रहेको छ। र अहिले जति पनि कुरा उठ्यो, अब दाइले यहाँ अहिले भर्खरै कुरा उठाउनु भयो हो, तपाईँको चाहिँ बाहिर बाहिरबाट चाहिँ बालेन दाइले पनि, कुलमान दाइले पनि, हर्क दाइले पनि मान्छेहरूलाई एकीकृत गर्दै जाने, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्न सकेको छैन, गर्दै जाने भन्ने कुरा हजुरले भनेको पनि ठिकै हो। तर एउटै पार्टीमा भएका मान्छेहरू त भोलि नेतृत्वमा पुग्नु परेको खण्डमा चाहिँ विवाद भएर मिल्दैनन्। अब उहाँहरू अहिले नै छुट्टा छुट्टै गएर त्यसो भएको मान्छे, त्यो पनि स्वतन्त्र विचार राख्ने मान्छेहरू मिल्लान् र भन्ने खालको पूर्ण रूपमा मिल्लान् भन्ने मलाई चाहिँ पुरै त्यस्तो खालको विश्वास छैन। हेर्नुहोस्, जब अहिले आएर जो स्वतन्त्रलाई चाहिँ दिनुपर्छ, अहिले स्वतन्त्र राजनीतिबाट चाहिँ एमाले काङ्ग्रेस माओवादीभन्दा बाहिर भएका मान्छेहरूलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने जनताको अहिले धारणा बन्दै गरेको बेलामा हामीले यसको दुरुपयोग गऱ्यौँ भने अनि जनताले फेरि अरू 20-25 वर्षसम्म हामीलाई कहिले पनि स्वतन्त्रहरूलाई कहिले पनि विश्वास नगर्ने गरी। हजुर दाइ,
ल बोलिराख न, मैले डबल ट्याप ट्याप गर भनेको कि बोलिराख्नु।
कसैले पनि विश्वास नगर्ने गरी फेरि एमाले काङ्ग्रेसलाई नै फेरि तपाईँको चाहिँ भोट हाल्न सुरु गर्नेछन्, अनि त्यो उनीहरूलाई नै रोज्न सुरु गर्नेछन्। त्यसै कारणले अहिले कुनै पनि शर्तमा युवाहरू अनि तपाईँको स्वतन्त्रहरू एक ठाउँमा आउनुको विकल्प छैन। चाहे नेतृत्व सभापति को हुने हो अथवा चाहे तपाईँको प्रधानमन्त्री को हुने हो, अर्को को हुने हो, दोस्रो कुरा हो। हेर्नुहोस्, समस्या भनेको के भने मलाई पनि कुनै पद चाहिएको छैन, ओ अजय दाईलाई कोही पद चाहिएको छैन, होइन? देशलाई माया भएर यत्रो लोड सेडिङ अन्त्य गराएको एकजना कुलमान घिसिङलाई वरिपरि केही मान्छेहरूले गर्दा पद चाहियो भनेर उहाँले भन्यो होला भन्ने पनि लाग्दैन है मलाई चाहिँ है। उहाँले पक्कै पनि पाउनुहुन्छ, राम्रै भाइटल पोस्ट पाउनुहुन्छ अथवा राम्रै अवसर उहाँलाई चाहिँ जहाँ पनि सिर्जना हुन्छ भने उहाँलाई चाहिँ तपाईँको चाहिँ पदकै आशा होला भन्ने मलाई कुलमान दाईको लाग्दैन। तर तपाईँको स्वतन्त्र भएर निस्केका मान्छेहरू फेरि भोलि आएर एक ठाउँमा एकत्रित हुनेछन् भन्ने कुरामा मलाई शङ्का लाग्छ। हेर्नुहोस्, यो मलाई एकदम नै ठुलो शङ्का लागेको छ र डर मेरो म्याक्सिमम् यही नै हो। भोलि कुलमानले
तर एउटा कुरा मैले बिचमा क्रस गरेँ, कुलमान दाई बिना पदमा बिना छुसुक्क राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्ने चाहिँ हुँदै होइन। तर त्यहाँ सम्भवै छैन।
सम्भवै छैन।
त्यहाँ त टेबल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग भोलि रवि लामिछाने दाईको ठाउँमा कुलमान दाईले लिड गरेर उहाँहरू एक एक कदम सबै ब्याक पछाडि सरेर अगाडि यसरी जाने हो कि भन्ने खालको कुरासम्ममा सहकार्य र सल्लाह चाहिँ गर्नुपर्ने हुन्छ।
एकजना प्रधानमन्त्री, एकजना तपाईँको चाहिँ पार्टी सभापति, सिधा सिधा बात गर्नुपर्छ त्यो, होइन? एकजना पार्टी सभापति हुने, एकजना प्रधानमन्त्री। अब बालेन दाई आउँछ भने बालेन दाई एकजना भइहाल्ने, एक ठाउँ बालेन दाईलाई गरिदिइहाल्ने। हामीलाई केही चाहिएको छैन, यो देशमा राम्रो होस्। सब युवाहरूले चाहिँ एमाले काङ्ग्रेसहरूले बसेर लुटेर खाएको, जर्जर बनाएको चाहिँ उसलाई चाहिँ अब विकास गरौँ, केही सुधारका मापदण्डहरू तयार गरौँ र देशलाई उन्नतिमा लैजाउँ भन्ने मात्र सबैको साझा धारणा हो। यहाँ कसैले चाहिँ अब कुलमान आयो एउटा कार्यकर्ता भयो, केन्द्रीय सदस्य बन्नुको लागि कुलमान आउँदैन, त्यो सम्भव पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको व्यवस्थापन पनि गर्नै पर्छ, होइन? म पनि तपाईँ एउटा तपाईँको घन्टीको लोगो भिरेको छु, घन्टीको कार्यकर्ता हो, कुनै जिम्मेवारी पदमा हुम्ला, तर मलाई पनि त्यो मतलब त्यो होइन कि सबै मिले भने बल्ल देशको परिवर्तन हुन्छ। तर घन्टी एक्लैले पनि अथवा सबै छुट्टा छुट्टै लड्यो भने घन्टीले नि केही गर्न सक्दैन। यदि होइन अरू स्वतन्त्र आएनन् भने त गर्ला, नत्र भने सबै स्वतन्त्रले आफ्नो आफ्नो झोला थाप्दै हिँडे जनतासँग भने त त्यो भोट त सबैको काटिने हो। त्यो बेलामा त घन्टीको नि अर्थ रहन्न, कमै आउँछ। सिधा कुरो, मेरो झुट बोल्ने बानी छैन हेर्नुहोस् है। त्यो हुनाले सब मिल्नुको विकल्प छैन, यदि देश परिवर्तन गर्ने हो, यो पुरानो राजसत्ताबाट चाहिँ हातबाट चाहिँ झिक्ने हो, शक्तिबाट उनीहरूलाई पर बनाउने हो भने आज हेर्नुहोस् बहुविवाहको मुद्दा उ गरेको छ, के अरे विषय चाहिँ विधेयक बनाएर चाहिँ विधेयक मसौदा तयार गरेको छ, बहुविवाह गर्न पाउने रे। ल हेर्नुहोस्, यतिसम्म निकृष्ट, यतिसम्म तल्लो स्तरको कुरा। अब समाज विज्ञान फर्कन्छ, यस्तो पनि कुरा हुन्छ। यदि कसैले छोराछोरी पाएको छ र त्यो छोराछोरी तपाईँको चाहिँ बिहा नगरिकन पाएको छ, के भएर पायो भने त त्यो बच्चा जन्मदा बित्तिकै त्यसले बाउबाट सबै अंशसहित उसको नागरिकता प्राप्त गर्ने, सम्पूर्ण प्राप्त गर्ने अधिकार प्राप्त गर्छ। सँगसँगै त्यो महिला जो चाहिँ झुक्किनु परेर चाहिँ बच्चा जन्मेको छ, उहाँले पनि पुनर्स्थापना केन्द्रमा लगेर उसलाई सिप तालिम दिएर अधिकार दिलाएर अहिले अदालतका नजिर छन्, विभिन्न किसिमका सङ्गठन छन्, मजासँग भइरहेछ त होइन भने तपाईँको चाहिँ अहिले तपाईँको बेकारको चाहिँ उ गर्ने। अनि नागरिकता विधेयक आएको छ, नागरिकता विधेयक तपाईँको चाहिँ दुनियाँ तपाईँको महिलाबाट आमाको नामबाट चाहिँ नागरिकता निकाल्न मिल्ने कुराहरू आइरहेछन्, त्यसलाई व्यवस्थापन होला भोलि गएर। भनेपछि यी नभएका होइन, यस्तो खालको बहुविवाहको मुद्दा कुरा ल्याइदिने। अब नभएर आज मन्त्रीले चाहिँ आफ्नो तलब आफै तोक्न पाउने, आफ्नो सुविधा आफै तोक्न पाउने एउटा काम हो र भने अहिलेको यिनीहरूले गर्न खोजेको, एमाले काङ्ग्रेसले गर्न खोजेको एउटा कुरा हो र हरेक कुरामा एकदम भ्रष्ट आचरण। यसरी नै पैसा खानु मात्र भ्रष्टाचार होइन, भ्रष्ट आचरण गर्नु त्योभन्दा ठुलो भ्रष्टाचार हो। त्यसै कारण उहाँहरूले एकदम नै भ्रष्ट आचरण गर्नुभएको छ। यसलाई चाहिँ हामी सबै युवाले स्वतन्त्र विचार राख्ने मान्छेले, मलाई फेरि भन्नु न त स्वतन्त्र विचार कसरी राख्ने भइस्, त रासोपालाई समर्थन। म रासोपालाई समर्थन यस कारणले गर्दैछु, स्वतन्त्र विचार राख्छु त्यस कारणले समर्थन गर्दैछु। मैले समर्थन गर्नु कारण त हो पहिलाभन्दा होइन। यहाँ हामी नेपाली हौँ, अन्तिममा गएर यहाँ चाहे राजावादी हौँ, चाहे गणतन्त्रवादी हौँ, चाहे रासोपावादी हौँ, चाहे माओवादी, जोसुकै भए पनि हामी नागरिक हौँ। मैले पटक पटक भन्ने गरेको छु, एमाले भ्रष्टाचार गर्यो भने काङ्ग्रेस एमालेलाई मात्र त्यसको समस्या पर्ने, महँगीको समस्या पर्ने, एमालेलाई केही पनि नहुने, घर घरमा पैसा आउने, चामलको बोरा आउने हुँदैन। एमालेका मान्छे जनतालाई पनि समस्या पर्छ। काङ्ग्रेसले गर्यो बदमासी गर्यो भने काङ्ग्रेसलाई केही पनि नहुने, अरूलाई हुने हुँदैन। काङ्ग्रेसले पनि त्यसको दुःख पाउँछन्। त्यो भ्रष्टाचारको समस्या काङ्ग्रेसले पनि भोग्नुपर्छ। अब राप्रपाकाले गर्यो, के अरे माओवादीकाले गर्यो भने माओवादीलाई केही पनि नहुने, अरू एमाले काङ्ग्रेसलाई हुने, रासोपालाई राप्रपालाई हुने होइन, सबैले भोग्ने हो, साझा समस्या हो देशको यो। त्यसै कारणले हामीले यो समस्यालाई समाधान गर्नको लागि हामी एक ठाउँ आउनुपर्छ, एक ठाउँ जुट्नुपर्छ, एकताबद्ध हुनुपर्छ। फुटेर कहिल्यै पनि एउटा लट्ठी चाहिँ तपाईँको भाँच्न सजिलो छ, तपाईँको 10वटा लट्ठीको बन्डल बनाए भाँच्न सजिलो छैन। हामी 10 बन्डल बन्नुपर्छ, चाहे बालेन, चाहे हर्क, चाहे कुलमान, चाहे अजय दाई, चाहे रवि दाई, चाहे हामी कोही पनि, चाहे हरि दाई, चाहे राजावादी विष्णु, चाहे जोसुकै होस्, म त एकदम क्लियर कुरा गरिदिन्छु है। यो सबै एक हुनुपर्छ हामी। त्यसपछि सोचौँला के गर्ने। एकचोटि प्रत्यक्ष कार्यकारीको व्यवस्था ल्याऊँ, ल्याएर एकचोटि प्रयास गरौँ। प्रत्यक्ष कार्यकारीको व्यवस्था एकचोटि ल्याएपछि र अनि यो भ्रष्टाचारको समूल नष्ट गरेपछि अनि के के गर्नुपर्छ, अनि जहाँ जहाँ इच्छा लाग्छ त्यही गरौँला। धन्यवाद। अरू साथीहरूलाई टाइम दिनु, पछि केही कुरा आएछ भने बोल्छु दाजी म, सबैलाई पालो पनि दिनु पर्यो।
धन्यवाद, धन्यवाद, एकदम धन्यवाद। ल हरिदाई, के भन्नुहुन्छ तपाईँ? हरिदाई माइक खोल्नुहोस् न, माइक खोल्नुहोस्। उहाँ सुतिसक्नु भयो जस्तो फेरि हरिदाई। अब सन्तोषजी, ल सन्तोषजी।
नमस्ते अजयजी, नमस्ते।
नमस्ते।
मिठो मिठो बहस सुरु गर्नुभएको रहेछ आज, मैले सुने होइन। अब यो कुलमानजीको कुरा आयो, रासोपाको कुरा आयो, सबैभन्दा ठुलो कुरा चाहिँ धेरै साथीहरूले चाहिँ सबै मिलेर जानुपर्छ भन्ने कुरा एकजुट, यो राम्रो हो। तर चाहिँ म अहिले बेल्जियममा छु साथीहरू, बेल्जियम बसेको 15 वर्ष भयो। यो 15 वर्षमा यति यो ठाउँ यति परिवर्तन भयो नि, यहाँ सरकार बिना पनि सिस्टमले चल्यो क्या देश होइन। अब हाम्रो देशमा चाहिँ त्यो स्थिति ल्याउनलाई चाहिँ मैले देखेको चाहिँ अब यो 2084 को रेभोल्युसन, अब यो हाम्रो यो जनआन्दोलनपछि जुन अहिले थर्ड टाइम हुँदैछ चुनाव, यो चुनावमा एउटा रिभोल्युसन ल्याउनको लागि चाहिँ साथीहरूले भने जस्तै अब राम्रा राम्रा मान्छे, राम्रा भनिएका मान्छेहरू एकजुट चाहिँ हुनैपर्छ। मैले सुनेअनुसार बालेनजीको पनि पार्टी आउँदैछ भन्ने चाहिँ मैले विशेष स्रोतबाट सुनेको थिएँ होइन। अब यो फरक फरक ढङ्गबाट आयो भने चाहिँ अब त्यही लास्टमा हुने चाहिँ के अरे रेस्टुरेन्टमा गएर लास्टमा मोमो मागे जस्तै एउटा ऊ खान्छ नि, त्यो हुन्छ। तर त्यसको बदलामा चाहिँ सबै मान्छेहरू, सबै टिमहरू, सबै नेताहरू एकजुट भएर कुनै पार्टीमा पनि आबद्धै हुने हो नि अथवा कसरी हुन्छ होइन, एउटा भित्री संयन्त्र बनाएर त्यो चाहिँ चुनावमा जानुपर्छ देश बनाउने हो भने। र अर्को कुरा के हो भने अब त्यो जाँदा जाँदै अब ब्यालेटमा भोट कतातिर खस्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अब अहिलेको पछिल्लो टाइममा धेरै युवाहरू, धेरै जनशक्ति, भोट हाल्ने शक्ति चाहिँ विदेशमा छ। अब त्यो अवस्थामा पनि अब विदेशमा हुने नेपाली युवाहरूले चाहिँ कति गएर भोट हाल्न सक्छन् अथवा आफ्नो पहुँच पुर्याउन सक्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अब जसरी हामी यसरी बहस गरिरहेका छौँ सामाजिक सञ्जालमा होइन, त्यसै गरेर भोटिङ ब्यालेटमा भोट कति खस्छ त्यो पनि महत्त्वपूर्ण हुन्छ र त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने जरुरी छ। तर चाहिँ सबैभन्दा ठुलो कुरा के हो भने देश निर्माणको लागि एउटा चाहिँ अठोट लिएर हिँड्नुपर्छ। अब साथीहरूले भने जस्तै निस्वार्थ रूपमा गयो भने देश बन्छ, होइन भने अब त्यही हो। अब अझ चाहिँ अब हामी जति बहस गरे पनि लास्टमा परिवर्तन भएन भने त्यो निरर्थक रहन्छ र त्यसको लागि हामीले चाहिँ जहिले पनि प्रेसर दबाब दिइरहनुपर्छ भन्ने मेरो विचार छ। ल अब साथीहरू अरू को बोल्नुहुन्छ, अरू बोल्नुहोस्, म थोरै पछि बोलौँला।
धन्यवाद, धन्यवाद, धन्यवाद।
एउटा कुरा जोड्दैन ल मैले।
जोड्नुहोस्, जोड्नुहोस्।
अझै सर, जस्तै यो जो चाहिँ नेतृत्व गरेका हुन्छन् नि संसारका शासकहरू, यी शासकहरूले के भन्छन्, हामी मानव अधिकार लड्छौँ, मानव अधिकारलाई रक्षा गर्छौँ, विश्वमा शान्ति स्थापना गर्छौँ भन्छन्। हेर्नुहोस्, र सबैभन्दा जसले चाहिँ विश्वमा हामी शान्ति सुव्यवस्था कायम गर्छु भन्छ, त्यसले धेरै हात हतियार बनाएर चाहिँ बिक्री वितरण गर्छ। हेर्नुहोस्, यिनीहरू शान्तिको लागि लड्ने मान्छेले हतियार किन बनाउनु पर्यो, किन बिक्री वितरण गर्नु पर्यो? अनि हामी विभेद अन्त भयो भन्छौँ, त्यही एउटा प्लेनभित्र, आकाशमा बसेको प्लेनभित्र 500 जनाको भिडमा चाहिँ म ठुलो मान्छे हो, म खतरा मान्छे हो भनेर विभेद छुट्याइएको छ क्या, ती भागभन्डा लागेको छ। भिआइपी सेक्सन हेर्नुहोस्, बिजनेस क्लासहरू छुट्याइएको हुन्छ, त्यहीँ विभेद गरिदिएको छ क्या प्लेनभित्र पनि। आखिरी त्यही प्लेनभित्र उडेर जानु छ, किन एउटै रेट भएन त्यसो भने प्राइस? हेर्नुहोस् त, यो कस्तो भन्दा हामीलाई जुन देखाइएको हुन्छ नि, आँखामा भ्रम छरेका छन् नि यी ठुला मान्छेहरूले। हेर्नुहोस्, ठुला भन्ने मान्छेहरूले तपाईँ हामीलाई यति आँखामा भ्रम छरेर तपाईँ हामी बिचमा चाहिँ फाटो ल्याएर तपाईँ हामीलाई निच देखाएर उनीहरू चाहिँ हामी माथिबाटै चाहिँ शासन गर्दै हामीबाटै पैसा कमाउँदै हामीलाई नै धन्दा गरिरहेका छन् र धन्दामा उतारिरहेका छन् क्या। यो कुराको अन्त्य गर्नको लागि पनि तपाईँ हामी दाजुभाइहरू नेपालमा जाति भाषी धार्मिक भनेर लड्नु हुँदैन क्या साथीहरू। तपाईँ हामीले समग्र देशलाई हेर्नुपर्छ, देशको सोच राख्नुपर्छ, देशलाई बनाउने योजनामा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले यति जोड्दै ल हस्, thank you है त।
ल धन्यवाद, धन्यवाद, धन्यवाद। ल जय शाहजी, टपिक्स त थाहा पाउनुभयो होला तपाईँले है?
हजुर हजुर।
नयाँ नयाँ त जुटेर आउनु पर्ने हो। अब सबैलाई प्रधानमन्त्री चाहिने हो कि सबैलाई अध्यक्ष चाहिने हो कि के के हो भनिदिनुहोस् अब।
अजय दाई नमस्कार। प्लस लाइभमा आउनुभएका सबै साथीहरूलाई नमस्कार।
नमस्कार, नमस्कार।
अब धेरै कुरा आयो कुलमानजीको बारेमा। कुलमानजीको कार्यक्रममा गएको थिएँ म, प्रश्न पनि राखेका थिएँ कि धेरै समूह खुलेर गइरहेछ नेपालमा, नयाँ स्वतन्त्र युवाहरू चाहिँ कता जाने? त्यही हालत त हुने होइन कि सब आफ्नो चाहिँ मादल बजाउने अनि फेरि एमाले काङ्ग्रेस माओवादीलाई ल्याएर स्थापना गराइदिने, के हो यसमा प्रश्न पार्नुहोस्।
ए।
अनि उहाँले चाहिँ भन्नुभएको थियो कि उज्यालो नेपाल अभियान भनेको हामी सबैजना चाहिँ समय आएपछि आफ्नो जिम्मेवारी बाँडफाँड गरेर हामी एकअर्कामा मिलेर जानेछौँ। म एक्लैले केही गर्न सकिँदैन, बालेनले नि एक्लै केही गर्न सक्नुहुन्न, रविजीले नि केही गर्न सक्नुहुन्न। हामी सबै, म धेरै देश गएँ, धेरै देशबाट यस्ता दबाब आइरहेका छन्, त्यो कुरा हामी बुझेका छौँ।
हो।
मलाई एक्लै मतलब जानु थियो भने म कुनै पनि पार्टीमा अडेस लागे मलाई एउटा मन्त्री अथवा एउटा सांसद पाइहाल्छ उहाँ भन्नुभएको थियो।
हो।
तर हामी यहाँ आफ्नो ठाउँबाट अहिले चाहिँ आफ्नो अभियान चलाउँदैछौँ र आउने समयमा हामी आफ्नो हिसाबले जिम्मेवारी बाँडफाँड गरेर हामी एक हुनुको विकल्प छैन। उहाँको भाषण र भनाइबाट हामी त्यहाँ भएका सबै मान्छेहरू त्यही बुझ्यौँ।
ठिक ठिक ठिक।
त्यसैले म भन्छु अहिले उहाँहरू नमिल्नुको कारण नै होला कि राज्य चाहिँ अहिले एकदम एमाले काङ्ग्रेस पुरै बखुलाएछ कि जनताको पक्षमा हाम्रो विरोधमा को आइरहेछ त्यसलाई जे गरेर पनि मुद्दा लगाएर होस् या कुनै लान्छना लगाएर होस् या सोसल मिडियामा बदनाम गरेर होस् या जे गरेर पनि उसलाई बाइक पार्ने अथवा झेलखानामा पेठाउने अथवा उसलाई चाहिँ एक ठाउँमा स्टकेज गरेर राख्ने जस्ता योजना उनीहरू बनाइरहेछन्। त्यही भएर मलाई लागेको कि उहाँहरू आफ्नो हिसाबले अहिले गइराख्नु भएछ, त्यो एक हामी एकै हो भनेर हेराउन नसकिराख्नु भएको छ। समय आयो भने उहाँहरू एक हुनुपर्छ। एक हुनु भएन भने यो सबभन्दा एमाले काङ्ग्रेस माओवादी भन्दा नि ठुलो पाप उहाँहरूलाई लाग्नेछ। किनभने उहाँहरू एक नभएर एमाले काङ्ग्रेस माओवादीहरूलाई कहीँ न कहीँ उहाँहरू आफै मिलेर अगाडि ल्याउनको लागि छुट्टै छुट्टै गएको हामी बुझ्नेछौँ। त्यही भएर त्यो एमाले काङ्ग्रेस माओवादी त अहिलेसम्म देश बिगाड्यो र उहाँहरू एक हुनु भएन भने त्यो देश बिगार्नुमा सबभन्दा ठुलो हात उहाँहरूको हुनेछ त्यो आउने चुनावमा। त्यही भएर हामी सबैतिरबाट चाहिँ उहाँहरूलाई सजग पार्नुपर्छ।
सही भन्नुभयो।
जस्तै एउटा उदाहरण दिन्छु म। तपाईँको मध्य प्रदेशमा प्रधानमन्त्री गएर घोषणा गर्नुभयो 500 डिप बोरिङ। तर त्यो 500 डिप बोरिङ हाल्दा तत्काल समस्याको समाधान त होला, तर आउने 10 वर्ष 15 वर्षपछि जुन अहिले पानीको समस्या छ तराईमा, यो झन् तेबर चौधोबर धेरै मतलब बढेर जान्छ त्यो समस्या। किनभने जमिन मुनि त पानी त पुरै बोरिङले सोच्छ, तान्छ। अनि हाम्रो जुन चुरे छ संरक्षण छैन, त्यहाँ पानीको स्रोतै छैन। अनि आउने 10-15 वर्षमा धेरै भयावह अवस्था आउने, धेरै ठुलो खडेरी पर्ने। त्यो बोरिङले गर्दा मैले एकजना चाहिँ त्यो मतलब सिँचाइ सम्बन्धी मान्छेसँग कुरा गर्दा चाहिँ यो कुरा मैले पत्ता लगाएर थाहा पाएँ। यिनीहरूले आफू अध्ययन नै गर्दैन, अरूबाट सल्लाह नै लिँदैन। वातावरण मैत्री अथवा दिगो विकासको लागि के गर्नुपर्छ यिनीहरू हुचुवा तालमा आफै घोषणा गरिदिन्छ के। त्यसको असर के पर्ने हो भोलि गएर यिनीहरूलाई थाहै छैन। अब किन थाहा हुने? अब हामीहरूले लेमन रोपेर आप खान चाहिँ सोच्छौँ, त्यस्तै भ्रष्टाचारीलाई जिताएर हामी विकास सोच्नु भनेको उस्तै उस्तै हो।
उस्तै उस्तै हो, सही हो।
त्यही भएर त्यो चाहिँ हामीलाई बोरिङ चाहिएन, हामीलाई त्यहाँ भएका नदी नालाबाट सिँचाइको व्यवस्था गरिदिनु पर्यो। अथवा ठुला नदी, त्यो सानो नदीमा पानी छैन भने ठुला नदीको पानी यस्तै खेर गइरहेछ, त्यो ठुला नदीको पानी साना नदीमा ल्याउने व्यवस्थापन गरेर त्यो सानो नदीबाट चाहिँ सबैतिर जहाँ जहाँ कृषि योग्य भूमि छ त्यहाँ सिँचाइको व्यवस्था गरिदिनु पर्यो। त्यो वातावरण मैत्री भयो, दिगो भए आउने भविष्यमा खडेरी हुँदैन, जमिन मुनि पानी रहिरहन्छ। तर यस्ता उनीहरूको दिमागमा आउँदैन। उनीहरूको दिमागमा आउँछ म के गर्दा चाहिँ सस्तो लोकप्रियता कमाउँछु अथवा त्यहाँ भएका मेरा कार्यकर्ताहरू कमाउँछन्, त्यो हिसाबले उनीहरू गएको हुन्छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने हामी जस्ता बुझेका, हामी जस्ता स्वतन्त्र व्यक्तिले यो जति नयाँ शक्ति छन् आफ्नो ठाउँबाट हामी घचघच्याएर या दबाब दिएर उहाँहरू एक नहुनुको विकल्प छैन, उहाँहरू एक हुनै पर्छ। यदि एक हुनु भएन भने यो जति नेपाली जनताहरू छ त्यो सबै माथि चाहिँ उहाँहरू ठुलो पाप गर्नुहुन्छ। यिनीहरू एमाले काङ्ग्रेस माओवादी भन्दा नि ठुलो पाप गर्नुहुन्छ भन्ने हामी बुझ्छौँ। किनभने उहाँहरू एक नभएपछि यिनीहरू नै आउने हो, अनि यिनीहरू आएपछि त झन् देश बर्बाद भयो। यिनीहरू आउनमा हात कसको भयो? त्यो यो नयाँ शक्ति बनाउँदाहरूको
नयाँ शक्तिको भयो हो।
त्यही भएर उहाँहरू एक हुनै पर्छ। एक हुनु भएन भने अब नेपालको बारेमा सोच्न छोडिदिनुपर्छ। किनभने अब लगभग 30 खर्ब चाहिँ लोन भइसक्यो। अब आउने 5-10 वर्षमा हाम्रो देशलाई थर्ड स्टेजको क्यान्सर लागिसक्यो, ग्रे लिस्टमा परेर।
लागिसक्यो।
अब आउने चाहिँ मलाई लाग्छ कि अब छिटै अर्थतन्त्र एभ्री डे एभ्री इयर हाम्रो लोन बढ्दैछ, हामी लोनको चाहिँ ब्याज दर बढ्दैछ। अनि त्यो के भन्छ, केपी ओली के भन्नुहुन्छ, ए नाथे त्यो ग्रे लिस्ट के हो र, जाबो 1-1.5-2 वर्षमा हटिहाल्छ ग्रे लिस्टबाट। के आधारमा हटिहाल्छ? के आधार छ हट्ने? हाम्रो लोन बढ्दैछ अनि लोनको इन्ट्रेस्ट रेट भर्खर चाहिँ विश्व ब्याङ्कले बढाएर दियो, अनि हाम्रो उठ्ने पैसा चाहिँ त्यति नै छ, त्योभन्दा बढी कुनै आधार छैन उठ्ने पैसा। अनि कसरी त्यो ग्रे केही वर्षमा यदि यही हिसाबले गयो भने त्यो थर्ड स्टेजको क्यान्सर फोर्थ स्टेजमा जान्छ र फोर्थ स्टेजमा गइसकेको क्यान्सरले गर्दा मान्छे बाँच्दैन र हाम्रो देश नै बाँच्नेवाला छैन। हाम्रो हालत त्यो सोमालिया, सुडान, हाइटी, पाकिस्तान जस्तो हुनेछ।
किनभने जब पर व्यक्ति चाहिँ लोन 1 लाख भन्दा बढी पुग्यो कुनै देशको भने त्यो अन्तर्राष्ट्रिय सङ्घ संस्था, ब्याङ्क या दुनियाँ कसैले पनि लोन दिन चाहिँ विश्वास गर्दैन, कसैले पनि केही विकास अथवा केही फन्ड दिन विश्वास गर्दैन। उनीहरू के बुझ्छ कि त्यो देश एकदम महाभ्रष्ट हो, केही हुँदैन दिएर। त्यही भएर चाहिँ यदि हामी अहिलेदेखि सजग भएर गएनौँ भने, यिनीहरूको हातमा बागडोर गइरह्यो भने बढी समय लाग्दैन, त्यो छिटै हाम्रो देश चाहिँ ब्ल्याक लिस्टमा पर्नेवाला छ। र फोर्थ स्टेजको क्यान्सर लागेपछि हामी सबलाई थाहै छ कि के रिजल्ट हुन्छ। मेरो भन्नु यही नै छ। म यति भनाइराख्दै आफ्नो दुई शब्द अन्त गरेँ। मौका दिनुभयो बोल्नको लागि, त्यसको लागि धन्यवाद।
होइन, एकदमै होइन, तपाईँले एकदमै गहन विचार राख्नुभयो, एकदमै उत्कृष्ट विचार राख्नुभयो। तपाईँले एकदम तथ्यमा सत्यमा अहिले जे चलिरहेछ त्यसको एकदमै रोग निकालिदिनु भएको छ होइन। र तपाईँलाई म के भन्न चाहन्छु भने मेरो मिसेस पनि थर्ड स्टेपको क्यान्सर भएको हो। यही कुरा मैले जोडिदिएँ, शाहजीको कुरामा जोडिदिएँ। थर्ड स्टेपको क्यान्सर, जिब्रो 90% काटिएको, अनि सेकेन्ड स्टेप त्यो भयो। अनि पछि त्यो स्टेप अपरेसन गरेर फालियो र अर्को बायोप्सी गर्दाखेरि सास नलीमा पनि क्यान्सर भएको देखियो। अब सास नली नै चेन्ज कसरी गर्ने? सास नलीको छेउबाट अर्को नली हालेर त्यो भित्र भएका मासुहरू सबै निकालिदियो र रेडियोथेरापी 30 साइकल दियो। त्यसपछि तपाईँको चाहिँ 30 6 चाहिँ किमो, त्यसरी दिइसके 6 किमो 30 साइकल रेडियोथेरापी भनिसकेपछि अनि बल्ल चाहिँ मेरो मिसेस चाहिँ क्यान्सर मुक्त भयो। तर यस्तो जोखिम भयो कि 11वटा अपरेसन थियो, जहाँनिर घाँटीदेखि लिएर यहाँदेखि यहाँको मासु लाखेर जिब्रो बनाएको, त्यसपछि तिघ्राको मासु लगेर यहाँ फ्याप हालेको, यो गरेर उसको त टुटफुट सबै थियो। अब त्यो चाहिँ डक्टरलाई नै भगवान्को रूप लिनुपर्छ, हामीले भगवान्लाई भन्दा बढी डक्टरलाई नै धुप बालियो त्यो बेलामा चाहिँ। आज आखिर त्यो डक्टरले चाहिँ मेरो मिसेसलाई तयार गरेर मैले चाहिँ गान्धी हस्पिटलमा लगेर गान्धी हस्पिटलमा पनि चेक जाँच गर्दाखेरि त्यत्रो बिरामीको हुलमा चाहिँ मेरै बिरामी मेरै मिसेसको मात्रै क्यान्सर नरहेको पुष्टि भयो। र कहाँ उपचार मैले सबै टिचिङ हस्पिटलको चाहिँ डकुमेन्ट मैले त्यहाँ पेस गरेँ। पेस गरिसकेपछि गान्धी हस्पिटलमा चाहिँ मोदित अग्रवाल हुँदो रहेछ त्यहाँको सिनियर डक्टर चाहिँ। त्यसपछि उहाँले चाहिँ ल एकदम गुड ट्रिटमेन्ट भएको रहेछ, एकदम राम्रो रहेछ भन्यो। अनि डक्टर कुञ्जनको मैले नाम भने, डक्टर कुञ्जन is good पनि भन्नुभयो। भनेपछि एसियामै टप फोर्थमा परेको डक्टर पनि हाम्रै देशमा रहेछ, तर देशले नचिनेको डक्टर त्यहाँ हेरेको बिचरा केही पनि टुल्स छैन क्या, केही पनि छैन भने लाजा मर्दछ। त्यो टिचिङ हस्पिटलमा गयो भने ऊ खोज्यो ऊ छैन, ऊ खोज्यो ऊ छैन। त्यो हस्पिटलमा पनि तैपनि मेरो मिसेसको थर्ड स्टेपको क्यान्सर चाहिँ निको भयो। र रेडियोथेरापी चाहिँ तपाईँको त्यहाँ नहुँदाखेरि हरिसिद्धिमा गर्नु पऱ्यो र त्यहाँ रेडियोथेरापीको कम्बिनेसन ठ्याक्कै मिलेन। रेडियोथेरापी पनि तपाईँको चाहिँ टिचिङमै भइदिएको भए त्यो दुइटाको कम्बिनेसन त्यहाँ मिल्थ्यो र उनलाई थाहा हुन्थ्यो। र अब यता प्राइभेट हस्पिटल पऱ्यो, प्राइभेट हस्पिटलको चाहिँ त्यो 30 साइकल जुन किमो दिनुपर्ने, रेडियोथेरापी दिनुपर्ने, त्यो चाहिँ टाइम टाइम मिलाएर हेरेर गर्नु पर्ने। वात वात प्याकेज पुरा गर्दाखेरि बाङबुङ घाउ फुटेर पाकेर फेरि अर्को 7 महिना मैले हस्पिटलमा सुताउनु पर्यो। त्यो बिरामीलाई पनि अहिले मैले ठ्याक्क निको पारेँ। त्यसपछि म सामाजिक सञ्जालमा अत्यन्तै म अलि बढी लोकप्रिय, अर्थात् म भाइरल भएँ भने भाइरल भएको शब्द चाहिँ बालेन शाहलाई मैले सपोर्ट गर्दा भनेको मलाई एकदम रिस थियो, ममा एकदम वितृष्णा थियो, एकदम टेन्सन थियो। कारण के भन्दाखेरि यहाँ मेरो मिसेस त एउटा चाहिँ नमुना मात्रै हो, यस्ता कति मान्छेहरू मरेको रहेछ। कारण केले गर्दाखेरि भन्दा देशले गर्दाखेरि मरेको रहेछ। यो देशले, यो एमाले काङ्ग्रेस जसले यो देश चलायो त्यसो कारणले धेरै मान्छेले चाहिँ मर्नु परेको रहेछ। भनेको अर्थ के हो भने यत्रो स्वास्थ्य मन्त्री भएर त्यहाँ गएर एउटा चाहिँ रेडियोथेरापी राख्नु नसक्ने, एउटा उसमा राख्नु नसक्ने, मार्केटिङ नमिल्दा केही पनि नहुने, अनि हामी मरिदिनु पर्ने भनिसकेपछि त्यहाँको त्यही आएर त्यही बालेन आएर चाहिँ न्यु रोडमा चाहिँ बिचरा अलिकति विस्तार गर्नु खोज्यो, न्यु रोडलाई राम्रो चाहिँ बिजनेस हब बनाउनु खोज्यो, उसलाई कामै गर्नु दिँदैन, सारा पार्टीको झोले आएर लखेट्छ यार। ठुक्क यही भएर यो देशमा चाहिँ यस्तो उँभो नलागेको छ भने त्यो दिनबाट मैले चाहिँ ल सबैले हान मलाई मार, यहीँ ढलमा मलाई गाड्दे सिद्ध्याइदिए ल भनेर मैले ज्यान छोडिदिएँ। त्यहाँ ज्यान छोडेर मेरो भिडियो 3 बजेभित्रमा पुरै भाइरल भयो, संसारभरि भाइरल भयो। त्यसपछि सबैलाई मैले लखाटेँ, नभए कि मलाई मार्नु पर्यो कि चाहिँ मलाई अब बालेनलाई काम गर्नु पर्यो दिनु पर्यो भनेर मैले बालेनलाई काम गर्नै दिएरै छोडेँ। सबैको मुख सुक्यो। आखिर त्यही पार्किङ गर्दाखेरि 7 तला 8 तला घर बनाउने मान्छेहरू पनि त्यही रोडमा व्यापार गरेर त्यही भ्रष्टाचार गरेर घर बनाएको रहेछ। पछि सबैलाई मुख सुक्यो। आज धेरै यो माफियाहरूलाई पनि बालेनले लखेटिएको छ।
त्यो कारणले गर्दा म आएँ। मैले के भनेको भने त्यसपछि जब मिडियामा भाइरल भयो, ए हिजो मैले चाहिँ एक कप चिया खाँदा पाँचजनाले सुन्थे, मेरो गाउँको परिवारले मात्रै सुन्थे। आज मेरो बोली देशभरि सुन्न तयार भयो, सबैले सुन्यो, मन परायो भनिसकेपछि अब मैले छोड्नै हुँदैन भनेर त्यो दिनदेखि निरन्तर म लागेँ। र मेरो पीडा चाहिँ के थियो भने यो देश साँच्चीकै थर्ड स्टेपमा गइसकेको छ। शाहजीले भनेको जस्तो थर्डबाट फोर्थमा चढ्न लागेको छ। जसरी मेरो मिसेस थर्ड स्टेपको बिरामीलाई मैले चाहिँ निको पार्न सफल भयो भने यो देशको भ्रष्टाचारीहरूलाई मैले कसरी निको पार्न सक्दैन? त्यस कारणले यो थर्ड स्टेपको बिरामीले हामी तपाईँ हामी जतिको मान्छे भयो भने त्यसलाई फोर्थ स्टेप चढाउनु जाँदै जाँदैन, चढ्दै चढ्दैन। त्यस कारणले हामीले ट्रिटमेन्ट गर्नुपर्छ। यही हो मेरो अठोट पनि।
हामी सब नयाँ मिल्यो भने फोर स्टेजमा जाँदैन, त्यो पुरानैको हातमा रहिरह्यो भने त्यो गइहाल्छ।
जाँदैन, सिधै अनि हो, अहिले मेरो मिसेस म जस्तै तन्दुरुस्त बनाएर सँगै हिँड्ने मैले बनाइसक्यो भनेपछि यो देश पनि हामीले 4 वर्ष बसेर मजाले मिहिनेत गरौँ, तपाईँको सरनन दुनियाँलाई ड्यासिङ दिने। भोलि तपाईँको नेपालमा छिर्नको लागि भिसा काट्नलाई 3 महिना 4 महिना कुर्नुपर्छ, भिसा लाग्दैन, किनभने विश्वकै सौन्दर्य भएको देश हो। तपाईँलाई राम्रोसँग थाहा छ, अमेरिकामा हुने मित्रहरू, तपाईँ स्विजरल्यान्ड, तपाईँको चाहिँ सिङ्गापुर हुने मित्रलाई थाहा छ होला होइन। सिङ्गापुरमा तपाईँको चाहिँ माटो गतिलो नहुँदा खरानीलाई माटो बनाएर त्यो देशको विकास कस्तो बनाएको छ तपाईँको चाहिँ ली क्वान युले है। तपाईँको साउदी अरबमा त्यही 52 सालमा हेर्नुहोस्, माटोको के अरे बालुवाको ढिस्को मात्रै थियो, आज तिनै नेपालीले गएर त्यहाँ लेबरको काम गरेर त्यहाँ कस्तो बनाइसकेछ। अनि वास्तवमा सौन्दर्यको हिसाबले हेर्नुहोस् त, हाम्रो चाहिँ सगरमाथा रोएर बसेको छ, धौलागिरी रोएर बसेको छ, राराताल रोएर बसेको छ, गोसाइकुण्ड रोएर बसेको छ। त्यो मात्रै विदेशीलाई त्यो ठाउँ मात्रै हामीले भ्रमण गराइदिनु हो भने पर्यटकले टेक्ने ठाउँ पनि पाउँदैन यहाँ, त्यस्तो छ। यहाँ भिसा लगाउन 6 महिना कुर्नुपर्छ साथीहरू बाहिरको।
यही त हाम्रो
अनि कसले लुटेको छ त?
देशको सबै क्षेत्र चाहिँ एकदम समस्याग्रस्तमा छ के। म एउटा साधारण उदाहरण दिन्छु, जस्ट एक मिनटमा आफ्नो कुरा सक्छु म।
ठिक छ।
त्यो आजभन्दा 35 वर्ष 40 वर्ष अगाडिको कुरा गर्नुपर्दा त्यो साउदी अरब, कतार, दुबई, मलेसिया, त्यो त्यसपछि साउथ अफ्रिका जस्ता देशहरू हाम्रो देशकै लगभग हाराहारीमा तुलनामा थियो के। हामीहरूभन्दा केही अगाडि थिएन उनीहरू।
थिएन थिएन।
तर त्यहाँ राम्रो शासक आयो, उनीहरूले चाहिँ के गरे रहेछ भने त्यो हाम्रो देशको युवालाई या शिक्षित युवालाई या सबै क्षेत्रमा कसरी राम्रो बनाउन सकिन्छ उनीहरू एउटा प्लान बनायो।
सही। हो।
त्यो प्लानमा उनीहरू मुख्य चाहिँ कुरा के राख्यो भने कि हामी आफ्नो आम्दानीबाट लगानीबाट हामी छिटै फड्को मार्न सक्दैनौँ, त्यो विदेशी लगानी चाहिँ कसरी भित्याउने हाम्रो संविधानमा व्यवस्था गरेर उनीहरू योजना बनाएर त्यो अमेरिका, अस्ट्रेलिया, जापान, फ्रान्स, अहिले विश्वका जति मतलब विकसित देशहरू छन् उनीहरूको लगानी उनीहरू हामी कर लिँदैनौँ, तपाईँ यहाँ लगानी गर्नुहोस्, तपाईँ यहाँ लगानी गरेपछि जुन सामान तपाईँ अमेरिकामा उत्पादन गर्नुहुन्छ $500मा, त्यो सामान यो देशमा तपाईँ $100मा उत्पादन गर्नुहुन्छ र त्यही देशमा त्यस्तै देशमा लगेर त्यो सामान जति रेटमा तपाईँ अहिले बेचिराख्नुभएछ त्यही रेटमा बेच्नुहुन्छ।
सही। सही।
हामी ट्याक्स लिँदैनौँ, कर लिँदैनौँ तपाईँको कम्पनीबाट, प्लस हामी तपाईँको कम्पनीको सम्पत्ति केही भयो भने त्यसको पूर्ण जिम्मेवारी लिन्छौँ हामी। त्यो हिसाबले उनीहरू प्लान बनाएर त्यो विदेशी त्यो मतलब आर्थिक स्रोत चाहिँ जुटाएर आफ्नो देशका सबै नागरिकलाई चाहिँ त्यहाँ जबमा लगाए। अनि त्यो देशबाट नपुग्ने भएपछि विश्वका हामी जस्ता देशका धेरै मान्छेहरू अहिले लगिरहेछन् र जब त्यो कम्पनी वेल एस्टाब्लिस भइसक्यो 15 वर्ष 20 वर्ष, त्यसपछि त्यो गभर्मेन्टले के गर्यो, त्यो कम्पनीमा बिस्तारै कर चाहिँ स्टार्ट गर्यो अनि कर अहिले थप्दै गयो। जुन एस्टाब्लिस भइसक्यो त्यो त भागेर जाँदैन,
जाँदैन।
त्यो कम्पनीबाट नि कर आयो, विदेशबाट नि मान्छे गएर काम गरिरहेछ उनीहरूबाट कर आइरहेछ, उसको देशको सबै मानिस एकदम वेल सेटल राम्रो जबमा सेट भइसक्यो।
हो नि। भइसक्यो।
अनि त्यो आम्दानीले गर्दा त्यो आफ्नो देशको त्यो छवटा आधारभूत आवश्यकता, त्यो विद्युत, यातायात, सञ्चार, त्यसपछि शिक्षा, स्वास्थ्य, यस्ता कुराहरू चाहिँ उनीहरू एकदम पूर्ण रूपमा राम्रो बनायो। र अहिले पर व्यक्ति इन्कम हेर्नुहोस्, कतारको अवस्था के छ, दुबईको के छ, मलेसियाको के छ, साउदी अरबको के छ। त किन त्यस्तो भयो त उनीहरू एउटा भिजन बनाएर एकदम राम्रोसँग लाग्यो, आफ्नो देशको बारेमा सोच्यो।
तर हामी प्राकृतिकले सबै कुरा दिँदा दिँदै पनि हाम्रो राम्रो नेता नभएर, राम्रो भिजन नभएर हाम्रो देशको अवस्था अहिले उनीहरूभन्दा कयौँ गुणा पछाडि छ। एकदम हामी पछाडि छौँ। तर अझै केही बिग्रेको छैन। जति नयाँ शक्ति आएछ, एक भएर गयो भने मलाई लाग्छ 10 वर्षमा एकदम हामी एकदम केही क्यान्सर हुँदैन, कुनै स्टेजको हुँदैन, एकदम निको भएर हामी लय लिइसकेका हुन्छौँ। म यति भन्दै आफ्नो भनाइराखेँ।
ल, एकदम धन्यवाद।
धन्यवाद। फेरि कुरा गरौँला।
ल, अशोक गौतमजी अनि गोपाल थापाजी र राजु भुजु अनि वार्निङजी। ल, अशोक गौतमजी, तपाईँलाई थाहा छ होला होइन, कन्टेन्ट विषयवस्तु त नयाँ नयाँ जुटेर आउनु पर्ने हो कि के हो? माइक खोल्नुहोस् त।
सबैजनालाई नमस्कार। लाइभ कहाँ कहाँ हेरेर बस्नु भएको छ? सर्वप्रथम सबैजनालाई नमस्ते गर्न चाहन्छु। सर्वप्रथम त हामीहरू नयाँ नयाँ शक्तिहरू एकजुट हुनु जरुरी छ, किनभने नयाँ शक्तिहरू पनि हामीहरू एकजुट भएनौँ भने यी पुरानाहरूलाई झन् हौसला मिल्छ, सपोर्ट मिल्छ, अनि तिनीहरूले झन् हामीहरूलाई हेपेर आफूहरू अघि बढ्ने तिनीहरूले मौकाको फाइदा उठाउँछन्। त्यही भएर नयाँ शक्ति नयाँ शक्तिहरू मिल्न सकियो भने तिनीहरू अटोमेटिक आफै पतनको बाटोमा लाग्छन्। त्यही भएर तपाईँ हामी कोही बालेन, कोही हर्क, कोही रवि भनेर हामी एक आपसमा जुध्न थाल्यौँ भने अब तिनीहरूले फाइदा लिन्छन्। त्यही भएर हामीले बिलै पनि यसैलाई भोट हाल्ने हो भन्नेतिर लाग्यो भने हाम्रो देशको विकास कहिल्यै पनि हुँदैन। त्यही भएर सर्वप्रथम हामीहरू सबैजना युवाहरूलाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
सही। एकदम धन्यवाद। एकदम उत्कृष्ट विचार राखिदिनु भयो अशोक गौतमजीले। ल, धन्यवाद। आज प्राय साथीहरू सबैले बोल्ने मौका मिलेको छ, आफ्नो विचार राखिदिनु होला। ल, गोपाल थापाजी, तपाईँ राख्नुहोस्, तपाईँको पालो आउँछ माथि बस्ने साथीहरूको लागि।
नमस्कार सबैलाई, खास गरी लाइभ हेरेर बस्नुभएकोमा साजीले अगाडि भनेको कुरामा धेरै कुरामा मेरो सहमत छ।
गोपाल थापाजी, नमस्ते। हजुर, नमस्ते।
उहाँले भन्नुभएको कुरामा चाहिँ कस्तो भने एक्लै एक्लै लडेर चाहिँ जित्न सकिँदैन, किनभने यिनीहरूले पहिल्यैदेखि जरो गाडेर राखेको एउटा पिल्लर छ, त्यसलाई उखाल्नलाई केही शक्ति त चाहिन्छ। त्यस शक्ति चाहिँ यस्तो खालको चाहियो कि अलिक धेरै नै बल पुर्याउने गरेर मिलेरै उखाल्नुपर्छ होइन। त्यो उखाल्न सकिएन भने जस्तो कि अब अहिलेकै संविधानलाई हेर्ने, अहिलेकै उसलाई आधार मान्ने हो भने अब संविधान संशोधन गर्नलाई त बहुमत चाहिन्छ। बहुमत त एक्लै एक्लै लडेर त बहुमत हुँदैन। त्यसको लागि त जनताहरू कस्तो के खोजिरहेछ भने अप्सन मात्र खोजिरहेछ कि यसले गरे हुन्छ कि त्यसले गरे हुन्छ कि त्यसले गर्ला कि यसले गर्ला कि। जस्तै अब राजा परिवारको एकजना शाही परिवारको युवाले भ्लग बनाएकै आधारमा त्यो सोसियल साइटमा अहिले हेऱ्यो भने ल यसले त गर्छ कि भद्र रहेछ, एकदमै भद्र मान्छे रहेछ। त्यो मान्छेको अपेक्षा के छ भने कसले गर्छ त यहाँ, कसले गरिदिँदा चाहिँ हुन्छ त। त्यो मान्छेहरूमा चाहिँ त्यस्तो खालको एउटा परिपाटी नै भएको छ। कसैले केही राम्रो गर्यो अथवा कसैले सोसियल साइटमा केही राम्रो लेख्यो अथवा कसैले केही कुराहरू बोल्यो भने पनि ल यसले पो गर्छ कि यसले पो गर्छ, मान्छे एकदमै त्यो निसासेका छन् के। त्यसको लागि त अब हो एकदमै निसासेका छन्।
हो, सही सही।
त्यसले गर्दा चाहिँ अब एक्लै एक्लै लडेर चाहिँ कोही पनि पुगिँदैन। साजीले अघि भन्नुभएको थियो त्यो लठी एउटा भाँच्न सजिलो हुन्छ तर मुठा बनायो भने चाहिँ भाँच्न गाह्रो हुन्छ भनेर। अब यो एक्लै एक्लै लड्यो भने चाहिँ एक सिट उसले लिने, एक सिट उसले लिने, एक सिट उसले लिने, अनि त्यसपछि पार्लियामेन्टमा गएपछि त के हुन्छ, फेरि बहुमत आउने भनेकै काङ्ग्रेस एमालेकै हो, फेरि उनीहरूकै राज हुन्छ। एक्लै एक्लै त केही पनि हुँदैन। अब संविधान संशोधन गरेर कार्यकारी प्रत्यक्ष कार्यकारी बनाउने हो भने त बहुमत चाहिएला। बहुमत चाहिनको लागि त एक्लै एक्लै लडेर त पुगिँदैन। मेरो विचारमा के लाग्छ भने यो छरिएर चाहिँ हुँदै हुँदैन, यो कोही पनि पुगिँदैन। जे होस् एकजुट भएर एउटा छाताभित्र अटाएर, एउटै छाताभित्र अब सबैलाई फेरि कस्तो छ भने एउटै छाताभित्र अटाउन नसक्ने एउटा कारण के छ भने त्यो सबैलाई अध्यक्ष चाहिएको छ कि सबै म ठुलो नेता भन्ने छ कि या कसैले कसैले ठुलो नेतै मान्न मान्दैन कि बरु एक्लै एउटा पार्टी खोल्छु एक्लै अध्यक्ष बन्छु त्यो टाइपको छ कि। त्यो चाहिँ राजनीति गर्ने त्यो कुराहरू पनि आफूले आफूलाई चाहिँ अलिकति खुम्चाउनु पर्छ होला। अब पदै मेरो पद अर्कोले लिन्छ कि पार्टी अर्को पार्टीमा गयो भने भन्ने खालको त्यो सोच राखेर त हुँदैन। अब जे होस् कस्तो भने अब कस्तो भने अब कसैको नेतृत्वमा म असल छु, अर्को असल छ, अर्को असल छ, त्यो असल मान्छेहरू चाहिँ मिलेर कसैको नेतृत्वमा बढेर आफ्नो आफ्नो ठाउँबाट योगदान गर्यो भने चाहिँ देश बनाउन सम्भव छ। होइन भने एक्लै आफू पपुलर हुने, अर्को जेसुकै गरोस् म पपुलर हुन्छु भनेर लाग्ने भने देश खाल्टोमा जान्छ, केही पनि बन्दैन। यो आज पनि यस्तै छ, आजको 10 वर्ष पछाडि पनि नेपाली काङ्ग्रेस एमाले यिनैको राज चल्छ, यो केही हुँदैन यो खासमा।
मरिहाल्यो त। सक्यो तपाईँको भनाइ?
भन्नुपर्ने कुरा अघि शाहजीले भन्नुभएको छ। खास गरी अब यो एक्लै त्यही हो, मेरो मेन जोड दिने कुरा नै के भने अब यो एक्लै एक्लै लडेर चाहिँ हुँदै हुँदैन। अब जसरी पनि मिल्नुपर्छ, मिलेर एउटै छाता बनाएर एउटै छाता ओढेर चाहिँ अगाडि बढ्यो भने सम्भव छ, नत्र भने छैन। मेरो सार चाहिँ त्यही हो।
ल धन्यवाद, धन्यवाद, एकदम धन्यवाद।
हस्, धन्यवाद।
उहाँले एकदम उत्कृष्ट विचार राख्नुभयो। राजु भुजेलजी, राजु भुजेलजी, तपाईँको माइक खोल्नु होला। राजु भुजेलजी माइक खोल्नु होला तपाईँको। ल वार्निङ बोल्नुहोस्। त्यत्रो बेर माथि कुरेर बसेर साथी बोल्दैन फेरि। ल वार्निङ, माइक खोलौँ ल। के लाग्छ तपाईँलाई, फुटेर हो कि जुटेर हो?
सबैजनालाई एकै मुस्टामा नमस्कार। विशेष त हाम्रो अजय दाईलाई धेरै धेरै धन्यवाद। म चाहिँ ड्युटीमा भए पनि हजुरको लाइभ चाहिँ कानमा ब्लुटुथ खाँदेर गोजीमा मोबाइल हालेर ट्याप ट्याप गर्न नभए नभए पनि सुनेर बस्छु होइन। हामी अब फुटेर त कुनै तरिकाले हुँदै हुँदैन, हामी जाने त जुटेरै हो होइन। किनकि उहाँहरू पनि त्यसरी नै फुटेर जानुहुन्थ्यो भने हिजो राष्ट्रिय स्वतन्त्रबाट चाहिँ उहाँहरू किन चुनाव लड्नुभयो, एउटा कुरो। अब उहाँहरूलाई पनि खालि पदै चाहिन्छ, उहाँहरूलाई पनि कुर्सी नै चाहिन्छ। हामी फुटेर म आफ्नै पार्टी खोल्छु भन्नुभयो भने चाहिँ, किनकि उहाँहरूले चाहिँ अब अहिले त मेयर जित्नुभयो 79को चुनावमा, तर 84को चुनावमा चाहिँ उहाँहरू फेरि घमण्ड गर्नु भने त्यही पालिकाको मेयर पनि जित्नुहुन्न, त्यो पनि हो। अनि अब हामी जति पनि युवाहरू चाहिँ अब के हुनुपर्छ भने एक हुनु आवश्यकता छ। किनकि हामी अब प्रायः सब विदेश विदेश भनिन्छ होइन। अब विदेशमा हुने साथीहरूलाई पनि अझ 2 वर्ष टाइम छ। बरु खाडी मुलुकतिर हुने साथीहरूलाई बरु अलिकति कम्पनीको नियमअनुसारले बरु नेपाल आउन अलिकति गाह्रो पर्छ होइन। तर युरोप कन्ट्रीमा हुने साथीहरूलाई चाहिँ प्रायः जसो उहाँहरूलाई चाहिँ टिकट काटेर जानुको लागि एकदम सजिलो पनि छ। किनकि मैले तपाईँको लाइफमा अस्ति एक दिन मेरो चित्त बुझ्दो कुरो गरिदिनु हो क्या तपाईँले मलाई चाहिँ, किनकि खालि युरोप कन्ट्री भन्ने यताउता गर्ने अनि ठुलो कुरा मात्रै गर्ने माथि आएर होइन, अनि त्यो कुरो गरिदिनु भयो, मलाई एकदम चित्त बुझ्यो क्या। किनकि युरोप भनेर उहाँ के अरे रवि दाई पनि त उहाँ अमेरिकालाई चाहिँ त्यागेर चाहिँ नेपालको एउटा माया गरेर चाहिँ उहाँ आउनुभयो नि त, नेपालमा म केही गर्छु भनेर। उहाँ जस्तो सोच बोकेर हामी नेपालीहरू चाहिँ सबै एक हुनु पऱ्यो कि अब, त्यो भन्न चाहन्छु। अब हर्क बालेन उहाँहरूले त्यो घमण्ड नगरे पनि हुन्छ र उहाँहरूसँग 1000जना जानुभयो भने, किनकि मलाई चाहिँ के लाग्छ भने अब उहाँहरूसँग 1000जना मान्छे पछाडि लाग्नु भने ए म जित्छु भन्ने खालको उहाँहरूलाई पनि एउटा होप हुन्छ होइन। र म चाहिँ त्यसमा के भन्छु भने युवा साथीहरूलाई उहाँहरूको पछि नलाग्नुहोस्, किनकि उहाँहरूले चाहिँ एउटा कुर्सी नै खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ अब पदै चाहिन्छ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ म बहिष्कार नै गर्छु त्यस्तो मान्छेहरूलाई चाहिँ, त्यो हो। अनि उहाँहरूले पनि किनकि अब भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा होस् अथवा जुनसुकैमा गए पनि अब अरूमा त उहाँहरूलाई चान्स नै छैन जाने भनेको उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हो। किनकि त्यहाँ गएपछि पनि यहाँ अहिले तत्कालै हामीले देखेको पात्रहरू त उहाँहरू नै हो। भोलि अब गृहमन्त्री मन्त्री हुने मान्छेहरू पनि उहाँहरू नै हो होइन। अब त्यो सोचेर पनि उहाँहरू चाहिँ यसमा लाग्नुपर्छ नै भन्छु म चाहिँ। अब अरू कुरा त सबै त्यस्तै हो, सबै सरहरूले भनिहाल्नुभयो। अजय सर म यति नै बोलेँ, म तलै बसेर सुन्छु सर।
ल धन्यवाद। ल ल, उत्कृष्ट विचार यहाँको उत्कृष्ट।
नयाँ मान्छेहरूलाई दिनु, किनकि
हजुर।
सबैको विचारहरू सुनियो भने अलिकति, किनकि छोटो छोटो समय 1 मिनटको टाइम दिएर सबैको विचारहरू सुनियो भने अलिकति सबैको ऊ पनि अलग अलग सुन्न सकिन्छ क्या।
होइन, आज म्याक्सिमम हामीले चाहिँ नयाँ विचार तानिराखेका छौँ आज।
त्यसो भन्दै म चाहिँ
आज एकदमै म्याक्सिमम विचार हामीले
होइन, हजुर हजुर, मैले पनि त्यही त, हजुर मैले पनि एकदम खुसी लाग्यो माथि तानिदिनु भयो।
अँ
म अब ट्याप ट्याप गरेर नभ्याए पनि यसो हजुरको कोही कोही बेला भ्याएको बेला चाहिँ गरिरहेको छु, नभ्याएको बेला चाहिँ म कानमा ब्लुटुथ खाँदैन पनि तपाईँलाई मेसेज पनि गरेको थिएँ नि अस्ति मैले मेसेजमा।
हो।
हजुर, त्यो भएको कारणले गर्दा त्यस्तै छ सर। अब हस् त।
ल धन्यवाद, ल धन्यवाद। हाम्रो रामदेव यादवजी आउनु भएको छ। ल रामदेव यादवजी, तपाईँको भनाइ टक्क राख्नुहोस् त।
हेलो दर्शन, नमस्ते। म चाहिँ मलेसियाबाट।
दर्शन नमस्ते। हजुर।
घर चाहिँ जनकपुर, प्रदेश नम्बर 2।
हजुर।
अनि यो चाहिँ यहाँ माओवादीको साथी छ कि छैन एउटा पनि?
तल सुनेर बसिराख्नु भएको छ टन्नै। अहिले तपाईँले चाह्यो भने माथि ल्याइदिउँला म।
त्यो एउटा साथीलाई यसो बोलाइदिँदा हुन्थ्यो कि, किन साह्रै चित्त उनीहरूलाई दुखेछ। अब त्यो हाम्रो राजाको नातिले अब एउटा ब्लक बनाउँदैमा अब कसैको अब माग्नौ, अब नेता त हाम्रो देशमा कुनै छैन त्यस्तो, अलि गतिलो नेता छैन सिधा कुरा भन्दाखेरि। अब जस्तो हाम्रो वीरेन्द्र सरकार हुँदाखेरि त्यस्तो राजा अहिलेसम्म राजा होस् चाहे त्यो प्रजा होस् होइन, तर त्यस्तो मान्छे मैले पाएको छैन, अहिलेसम्म सुनेको छैन। केपी ओली होस् चाहे प्रचण्ड होस् चाहे शेरबहादुर देउपा होस् चाहे बाबुराम भट्टराई होस् चाहे जुनसुकै होस्, अहिलेसम्म पाएको छैन होइन।
हजुर।
अब त्यो रवि लामिछाने सर होस् चाहे दाइ होस् होइन, मभन्दा सायद जेठो होला कि कान्छो, म 40 सालको भयो होइन।
रवि लामिछानेजी नै भन्नुहोस्, तपाईँभन्दा धेरै दाइ हो, 10-12 वर्षको दाइ हो तपाईँभन्दा।
मभन्दा दाइ नै होला।
52 जति भइसक्यो।
हो, अब उसलाई जेलमा हालेर मजाले यता मजाले मिली बाँटी खाइरहेछ। उसकै जुन सहकारी छ होइन, त्यो च्यानल टिभी च्यानल चलाएको मान्छेले अब ऊ इन्डियामा छ चाहे मलेसियामा छ, मजाले अलिअलि पैसा दिँदाखेरि सरकार चलिरहेछ होइन। केपी ओलीलाई दियोस् चाहे काङ्ग्रेसलाई दियोस् होइन, मजाले चलाइरहेछ। उसलाई मजाले जेलमा हालेछ, यता पैसा दिँदै खाँदै। त्यो एउटा बहिनी थियो, के नाम हो, बलात्कार भएको, बिर्सियो मैले होइन, त्यो निर्मला पन्त होइन, उसको कुरा निकाल्दाखेरि अरू साथी हो, त्यो नेतैको छोराछोरी होस्, नेतैको छोरा होला, कुनै पनि हुँदाखेरि नेतैको छोरा होला।
निर्मला। निर्मला पन्त।
यो म जनताको छोरा हुँदाखेरि अहिले यति दिनमा के के भइहाल्थ्यो होला, तर नेताको छोरा होला, चाहे नेताको छोरा नहुँदाखेरि पहुँचेको होला, सानोतिनोको छैन होला पक्कै होइन। सानोतिनोलाई त एकैछिनमा माथि त्यो के भन्छ हाम्रो दुर्गा प्रसाई इन्डियाबाट लगाएको नि, त्यसलाई इन्डियाबाट तुरन्तै झिकियो। अरूलाई हरेक देशबाट लाउँछ, तर त्यो अरूलाई लाउन सक्दैन, यो राम्रो कुरा होइन होइन। तर यो के भन्छ यार, बिर्सियो।
ल अब यसो गर्नु, एकछिनपछि सम्झेर अब तपाईँले अहिले के गर्नुपर्छ जस्तो लाग्छ? राजा ल्याउनु पर्यो अब एकचोटि?
मेरो विचारमा राजा न जनता होइन, अलि गतिलो राजा त होइन होइन, अब राजा त अलि खारै थियो, मेरो विचारमा खारै थियो होइन, तर यस्तो राम्रो होस् नि जस्तै रवि लामिछाने आएको दिनदेखि नै काम गरै थियो होइन, बालन काम गरेको, हर्क सम्पाक गरेको हो काम, गोपी हमाल गरेको हो। त्यो या मेरो कुरा सुन्नु न, त्यो बिजुली विभागको त्यो को नाम थियो म बिर्सियो, त्यो कति राम्रो काम गरेको थियो कुलमान घिसिङहरू त एक मिनट तराईमा लाइन काटेको थिएन। बुढीसँग मजाले मजाले कुरा गर्दाखेरि कहिले लाइन कटेन 2-3 सालदेखि होइन, धेरै पहिले त कटिरहेको थियो जो होस्, तर तराईमा 3-4 साल कटेन लाइन। अहिले त मैले एकछिन कुरा गर्यो फुत्तै लाइन काट्ने, एकछिन कुरा गर्यो फुत्तै लाइन काट्ने, त्योभन्दा राम्रो अलि राम्रो गतिलो त्यही राम्रो थियो। अब जनताले बुझ्दैन, अरूभन्दा जनताको गल्ती हो, म यो भन्दैन सरकार चलाउने मान्छेको गल्ती हो, जनताले बुझ्नु पर्यो होइन। हिमाल पहाड तराई यो तिनटै होइन अलि गतिलो मान्छे चुन्नु पर्यो।
सबैभन्दा राम्रो तराईबाट चुन्नु पर्यो, जनकपुरबाट चुन्नु पर्यो। अब यहाँ तराई चाहिँ मिल्न सकेन क्या, तराई चाहिँ एउटा कित्तामा आउनु सकेन क्या। तराई चाहिँ एकदमै एउटा पार्टी बनायो भने 10वटा पार्टी बनाएर हिँडिहाल्छ कि तिनीहरू। त्यही भएर पहिला तराई नै एकजुट भएर आउनुहोस् तपाईँहरू।
त अब हेर भाइ, म सिधा कुरा, म पढे लेखेको मान्छे होइन, होइन, म मूर्ख मान्छे हो, म अरू जस्तो भाटभोटे भाषण दिँदैन, मूर्ख मान्छे हो, होइन, मसँग हुँदैन, अलिक गतिलो मान्छे आयो भने हुन्छ।
ल धन्यवाद रामदेवजीलाई। ल सबभन्दा राम्रो जय बी नेपाली, ल राख्नुहोस् त, जय बी नेपाली राख्नु त।
हस्, नमस्ते, नमस्ते सबैलाई।
नमस्ते नमस्ते।
मेरो अलिकति फरक विचार के हो भने चुनावलाई मध्यनजर राखेर रासोपाले अहिले कसैसँग पनि मिल्नु हुँदैन भन्ने मेरो एउटा मेरो सोचाइ हो। अनि चुनावसम्म त जसो कसो हामी मिलाउँला होइन, तर चुनावपछि गएर एउटाले अर्कोलाई नटेर्ने, सबैलाई पदै चाहिने भयो भने त्यो अहिलेको गठबन्धनभन्दा खासै फरक हुँदैन कि। त्यो चाहिँ धेरै ठुलो दुर्भाग्य हुन्छ हाम्रो लागि। यो कुरालाई चाहिँ रासोपाले मध्यनजर चाहिँ गर्नुपर्छ। कसैलाई चाहिँ देश बनाउने हुटुहुटी छ भने रासोपामा समाहित भएर केही गर्दा राम्रो होला, होइन भने उहाँहरू हर्क बालेन कुलमानजीहरू स्वतन्त्रै भएर बसिराख्दा राम्रो होला। त्यो चाहिँ मेरो चाहिँ त्यो सोचाइ हो। रासोपाले आफ्नो मुद्दा लिएर जनता समक्ष जानुपर्छ। क्लियर मुद्दा छँदैछ, भिजन छँदैछ। अनि बहुमत ल्यायो भने उहाँहरूलाई पनि एउटा स्वतन्त्र व्यक्तित्व, एउटा विज्ञको हिसाबले उहाँलाई पनि केही जिम्मेवारी दिन्छ होला देश निर्माणको लागि, राष्ट्र निर्माणको लागि। त्यही भएर उहाँले त्यतिखेर चाहिँ आफ्नो भूमिका निभाउनु उहाँहरूको कर्तव्य हो, होइन। तर त्योभन्दा अगाडि चुनावकै लागि मध्यनजर गरेर मिल्ने अनि गठबन्धन बनाउने अनि उहाँहरूसँग त्यसो हुँदाखेरि त्यो चाहिँ प्रत्युत्पादक हुनसक्छ भन्ने मेरो सोचाइ हो र त्यस्तो चाहिँ गर्नु हुँदैन। अनि मैले अघि नै भने जस्तै उहाँहरूलाई यदि केही गर्ने हुटुहुटी छ, केही योगदान दिने हुटुहुटी छ भने उहाँहरू पनि रासोपामा आएर नीति नियम, रासोपाको विधि विधान पालना गरेर अनि केही योगदान दिन, चुनाव अघि नै केही योगदान दिन चाहिँ त्यो गर्दा चाहिँ एकदम उत्तम भइ नै हाल्यो। तर त्यसबाहेकको चाहिँ हामीले यसो थामथुम गरेर, गठबन्धन गरेर, चुनावलाई मध्यनजर गरेर बहुमत ल्याउने उद्देश्यले चाहिँ त्यसो मिल्दाखेरि चुनावपछि गएर त्यो प्रत्युत्पादक नै हुन्छ र त्यसो गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। हस् त मैले।
धन्यवाद जयबीजीलाई। चन्द्र राईजी। चन्द्र राईजी, तपाईँको भनाइ प्रश्न राख्नुहोस्।
ल, सबैमा नमस्कार, विशेष अजय सरलाई। म धेरैचोटि प्रयास गर्दा गर्दा आज अजय सरको बोर्डमा माथि चढ्न सफल भएँ।
होइन, अस्ति पनि मैले तानेको थिएँ, तपाईँ आउनु भएन फेरि।
तर मेरो समस्या भयो क्या अजय सर, मेरो समस्या भयो। तपाईँले दुई तिनचोटि धेरैचोटि तान्नु प्रयास गर्नुभयो।
हो।
आजको यो जुन तपाईँले राख्नुभएको यो एउटा चाहिँ कन्टेन्ट चाहिँ सबैलाई चाहिँ अब एकदम राम्रो कुरा भयो। सबैको चाहना चाहिँ यही छ।
हजुर।
अहिले जुन चाहिँ एउटा चाहिँ देशलाई चाहिँ बनाउनु केही गर्नुपर्छ देशको लागि, जनताको लागि भनेर चाहिँ केही पात्रहरू अगाडि देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वतन्त्र युवाहरू, उहाँहरू हाम्रो सबैको चाहिँ यो चाहना के छ भने एउटा मिलेर जाओस्, मिलेर गएर एउटा चाहिँ एउटा एउटा लट्ठी भाँच्दाखेरि सजिलै भाँच्न सकिन्छ, तर पाँचवटा लट्ठीलाई एकै ठाउँ राखेर भाँच्दाखेरि गाह्रो हुन्छ। त्यो हिसाब सबै हामी सबै जनताको चाहना हो। तर यहाँ अहिले हाम्रो के नेपाली सरले एकदम सही कुरा बोल्नुभयो। यस्तै कुरा अजय सरले ख्याल गर्नुभएको छ कि छैन? ज्वाला सङ्ग्रौला एकचोटि पूर्वबाट कार्यक्रम गर्दा गर्दै यसरी उहाँ तपाईँको बोर्डमा आउनुभएको थियो। अनि त्यसमा रासोपा घर भन्ने पनि आउनुभएको थियो, याद गर्नुभयो होला। म बाहिरबाट सुनिरहेको थिएँ प्रायः यो कार्यक्रम तपाईँको म कहिले छुटाउँदिनँ। त्यतिखेर अब हामीले मिल्नुपर्छ भन्ने कुरा आइरहेछ, सबैले जवाब दिइरहेछौँ। रासोपा घर भन्नेले के भन्नुभयो भने यही बोर्डमा तपाईँलाई याद छ, हामी मिल्नुपर्छ, मिलाउँछौँ, लास्टमा जसरी पनि हामीले मिलाउने प्रयास गर्छौँ। 84 कुनै चुनाव आउने बेला जसरी पनि एउटा चाहिँ तपाईँले यो मन्त्री दिउँला, तपाईँले यो मन्त्री दिउँला भनेर चाहिँ मिलाउनुपर्छ भन्ने कुरा गर्नुभयो।
त्यो त नहुने, सम्भव नहुने कुराहरू उहाँले भन्नुभयो। किनभने तपाईँलाई एउटा चाहिँ उहाँहरू पनि त राजनीति गर्न आएको मान्छे हो, एउटा मन्त्रीको लागि मात्रै त आएको होइन होला, उनीहरूले पनि एउटा बोकेको मुद्दाहरू होला। तपाईँको अब अहिले यहाँ नेपाली सरले भन्नुभयो, रासोपामा चाहिँ रासोपाको नीति नियममा चाहिँ आएर चाहिँ आबद्ध भएर भन्नुभयो। उहाँहरूले पनि त एउटा विकासको मोडेल लिएर आउनु होला, बालेनले लिएर आउनु होला, कुलमानजीले लिएर आउनु होला, गोपीले लिएर आउनु होला, हर्कले गोपीले लिएर आउनु होला, होइन? विकासको मोडेल त एउटा होला नि त, खाका त उनीहरूसँग पनि। अनि फ्याट्ट अब रासोपामा गएर रासोपाको मात्रै मोडेलमा चाहिँ उहाँहरू जान सक्ला जस्तो मलाई लाग्दैन। अनि रासोपाकोहरूले पनि के भन्नुभयो भने त्यसरी चाहिँ भन्नुपर्छ नि, जनतामाझमा हामी पुऱ्याउँछौँ भन्नुभयो। अब तपाईँलाई के हुन्छ भने अनि भोलि गएर चाहिँ।